Hello friends, welcome to our channel. Korean mystery thriller suspense crime action blah blah blah. मैले यति धेरै क्याटेगोरी छ नि यो ड्रामाको, म बताउन सक्दिनँ। यसको एक्सप्लेनेसन चलिरहेको थियो। सो नेक्स्ट पार्टको एक्सप्लेनेसन लिएर हामी आइसकेको छौँ। Welcome to our channel. यस एपिसोडको एक्सप्लेनेसन भन्दा सुरुमा यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यसले गर्दा च्यानललाई सपोर्ट मिल्छ र सब्सक्राइब गर्नु पनि नभुल्नु होला। सो अब हामी एक्सप्लेनेसन सुरु गर्छौँ। बोङ्गीको हजुरआमालाई सँगै हान्ने चाहिँ मारिदिइहाल्छ। अनि मार्दा के भन्छ भन्दा यसपालिको शिकार त्यति मजा आएन अरे, किनभने उसमा आफ्नो ज्यान बचाउने कुनै सामर्थ्य नै थिएन भन्छ। त्यसपछि यता बोङ्गी चाहिँ ब्रिज क्रस गर्न नसकेर वेट गरेर बसिरहेको हुन्छ हजुरआमाको। अनि उसले कल हान्दा चाहिँ फोन लागिरहेको हुँदैन। ऊ चाहिँ अब किन फोन उठेको छैन भनेर एकदम धेरै वरिड हुन्छ। अनि ऊ चाहिँ आफ्नो हजुरआमासँग प्याचअप गर्नेवाला प्लानमा पनि बनाइरहेको हुन्छ। त्यसपछि यता मोची चाहिँ अर्को मर्डर सिनमा जान्छ, जहाँ चाहिँ 10 दिनदेखि एउटा लास राखिरहेको थियो, मतलब 10 दिन भइसकेको थियो त्यहाँ मर्डर भएको। अनि त्यो लासको चाहिँ एउटा औँला गायब हुन्छ कि। अनि त्यसपछि यहाँ मोचीलाई आइडिया हुन्छ कि त्यो फिङ्गरसँगै अनि चिकुको ड्रेससँग उसले चाहिँ गायब गरिदिएको हुन्छ जुन सस्पेक्ट थियो मर्डरर उसले। त्यसपछि मोचीहरूलाई अर्को मर्डर भएको खबर आउँछ। त्यसपछि उनीहरू गइरहेको टाइममा ब्रिजमा बोङ्गीलाई देख्छ। त्यसपछि उसलाई लिफ्ट दिन्छ। उसले बोङ्गीले नै लिफ्टमा आएको हुन्छ, मलाई चाहिँ त्यहाँसम्म क्रस गराउनु भनेर। उसलाई चाहिँ त्यो ब्रिजदेखि केही नराम्रो याद जोडिरहेको छ कि। अनि त्यसपछि यति रातिको टाइममा अनि यहाँ किन गइरहेको भन्दा मेरो क्लास ढिलासम्म थियो त्यो भएर भन्छ बोङ्गीले। अनि उसलाई चाहिँ आफ्नो ठाउँसम्म पुर्याइदिन्छ। अनि त्यसपछि रातिको टाइममा यति एक्लै हिँड्ने नगर, त्यो पनि अझ यस्तो टाइममा भनेर उसलाई आफ्नो ठाउँसम्म छोडेर त्यहाँबाट मर्डर सिनमा जान्छन्। मर्डर सिनमा जाँदा ऊ बोङ्गीको हजुरआमालाई देखेर मोचीले चिनिहाल्छ। ऊ चाहिँ सानोमा एउटा केस लिएर आएको थियो आफ्नो नातिनीको, अनि त्यतिखेर उसले चाहिँ भेटेको पनि उसलाई याद आउँछ। त्यसपछि उसलाई एकदम धेरै नराम्रो लाग्छ कि यस्तो एजसम्मकोलाई पनि त्यो क्रिमिनलले छोडेन भनेर, अनि कहिलेसम्म इनोसेन्ट मान्छेहरूले आफ्नो ज्यान गुमाइरहने भनेर एकछिन कराउँछ, चिच्याउँछ। त्यसपछि यता बोङ्गी आफ्नो हजुरआमालाई खोजिरहेको हुन्छ। अनि मोचीले बोङ्गीलाई रोकेर अनि उसलाई सम्झाउने कोसिस गर्छ, तर बोङ्गीले चाहिँ आफ्नो हजुरआमाको लास देखेर उसले चाहिँ आफूलाई सम्हाल्नै सकिरहेको हुँदैन, कति रुन्छ कराउँछ, तर उसको हजुरआमाको लास एम्बुलेन्समा लगेर जान्छन्। त्यसपछि अफिसर जङलाई भेट्नलाई मोची आउँछ। अनि जङ पनि अब घाइते हुन्छ नि त। अनि उसलाई सोद्धा चाहिँ अनि ऊ चाहिँ एकदम आफूलाई ब्लेम गरिरहेको हुन्छ कि। अनि बोङ्गीको हजुरआमाले उसलाई कल पनि गर्नुभयो, अनि उसले चाहिँ कल उठाउन सकेन, कल कन्ट्याक्ट भएन, अनि म्यासेजको रेस्पोन्स टाइममा गरेन, अनि त्यो भएर मैले उसको उहाँको ज्यान बचाउन सकिनँ, मैले आफूलाई एकदम धेरै गिल्ट फिल गरिरहेको छु भन्छ। अनि मोचीले चाहिँ तिमीलाई उसको फेस याद छ कस्तो थियो भन्दा उसले चाहिँ मास्क लगाएको थियो अनि राति थियो, त्यो भएर मैले उसको फेस देख्नै सकेन भनेर भन्छ। बोङ्गीको हजुरआमाले त्यो सिरियल किलरको फेस देखेको को हो भन्ने थाहा पाएको भन्ने मेसेज गरेको पनि मोचीलाई भन्छ। त्यसपछि यता सँगैहानलाई भेट्नलाई उसको मम आएको हुन्छ जियोन। अनि त्यसपछि उसले चाहिँ अनि अब तिमीले बिहे गर्नुपर्छ, तिम्रो लाइफमा कोही छ भनेर भन्दा चाहिँ अनि म किन बिहे गर्ने, के अरे मान्छेहरूले मलाई के भनेर चिन्छन् हान्सिजोनको छोरा भनेर, अनि के हान्सिजोनको छोराले बिहे गर्न जरुरी छ भनेर उसले आफ्नो ममलाई भन्छ। सो ऊ चाहिँ आफ्नो ममप्रति हल्का कोल्ड छ के हुन्छ नि, अब साइकोको छोरा भइगयो। त्यसपछि यता रातिको टाइममा जङ हस्पिटलमै थियो नि त, अनि त्यो सँगैहानकै हस्पिटल हुँदो रहेछ क्या। अनि त्यसपछि सँगैहानलाई त थाहा छ नि यो जङ थियो त्यतिखेर भनेर। अनि उसले चाहिँ उसलाई गलत इन्जेक्सन दिएर मेबी उसलाई मार्ने कोसिस गरिरहेको थियो, तर त्यतिखेर सडनली उसलाई चाहिँ केही आवाज आउँछ, बोङ्गी कराइरहेको हुन्छ बाहिरको गार्डसँग। अनि त्यसपछि त्यहाँ बोङ्गी आइपुग्छ र सँगैहान चाहिँ त्यहाँबाट निस्केर जान्छ। अनि त्यसपछि उसले चाहिँ अनि मेरो हजुरआमाको फोन किन उठाएन, यदि तिमीले फोन उठाएको भए आज हजुरआमा जिउँदो हुनुहुन्थ्यो, तिमीले गर्दा मेरो हजुरआमा रहनु भएन भनेर पुरा चिच्याइ चिच्याइ रोइरहेको हुन्छ। जङसँग कुनै पनि एन्सर छैन क्या त्यसको लागि अब के भन्नु भनेर। बोङ्गीको हजुरआमाको हातमा चाहिँ त्यो किलरको फोटो हुन्छ कि, अनि उसले त्यो किलरले त्यो फोटो जलाइदिएको हुन्छ। र मोचीलाई यो पनि थाहा हुन्छ कि त्यो किलरले फोटो चाहिँ एउटा यादको लागि जहाँ मर्डर गर्छ नि त्यो मर्डर स्पटमा फोटो पनि लिने हुन्छ। जङको सिचुएसन त्यस्तो राम्रो भइसकेको हुँदैन, तर पनि ऊ त्यो इन्भेस्टिगेसन साइडमा जान्छ। अनि त्यसपछि मोचीले तिमी रेस्ट गर, हामी छौँ उसको लागि भन्दा नै मलाई पनि गर्नु छ यो काम भनेर भन्छ। त्यसपछि एउटा फ्ल्यासब्याक जस्तो देखाइन्छ, यहाँबाट यसरी गएको थियो होला, यहाँबाट यसरी गएको थियो होला, यिनीहरूको आइडिया। उनीहरूले त्यहाँ क्रस हुने हरेक रोड हेर्छन् जहाँबाट दादी जान हजुरआमा जान सक्नुहुन्थ्यो। अनि त्यसपछि उनीहरू त्यो गल्ली गल्ली हुँदै त्यहाँसम्म जान्छन्। टिभीमा मर्डरको खबर आइरहेको हुन्छ। त्यतिखेर एउटा लेडीले उसलाई त्यो हजुरआमालाई देखेको हुन्छ है। अनि त्यसपछि उसले भन्छु भन्दा चाहिँ उसको हस्बेन्डले अनि हामीलाई फोकटमा पुलिस केसमा पर्नु छैन नभन भनेर आफ्नो वाइफलाई भन्न दिँदैन।
वङीको हजुरआमाको फ्युनरल स्टार्ट हुन्छ। अनि त्यहाँ सबैजनाले अनि ऊ त एक्लै थियो, अब कसरी लाइफ गर्छ भनेर कुरा गरिरहेको हुन्छन्। त्यसपछि फ्युनरल पछि अनि वङीलाई चाहिँ एकदम धेरै गिल्ट फिल भइरहेको हुन्छ कि उसले चाहिँ एक त हजुरआमासँग त्यस्तो नराम्रो सिचुएसनमा उसलाई छोडेर गएको हुन्छ। त्यसपछि हजुरआमाको डेथ भयो, उसले चाहिँ आफूलाई रेस्पोन्सिबल मानिरहेको हुन्छ, मैले कहिले पनि हजुरआमालाई उहाँ जिउँदो हुँदासम्म राम्रो बिहेभियर गर्न भनेर। सो गाइज, जबसम्म आफ्नो साथमा हुन्छ नि तब राम्रो बिहेभियर गर्नुपर्छ कि मरेर गएपछि त कसले के गर्न सक्छ र कुनै गिल्ट नरहोस् कि हजुरआमा भनेको त हाम्रो बेस हो नि त, बाबाआमा भन्दा पनि ठुलो मेरो लागि। अनि त्यसपछि फ्युनरलपछि साँझ जङ वङीकै घरमा सुत्छ उसको सेफ्टीको लागि। अनि यता मोची चाहिँ जुन सिसिटिभी फुटेजमा देखेको हुन्छ नि एरिया, दादी त्यो हजुरआमा जहाँसम्म पुग्नु भएको थियो नि त्यो सबै एरिया स्क्यान गर्दै गर्दै जाँदा जाँदा ऊ चाहिँ सङ्यानको घरसम्म पुग्छ। सङ्यानले आफ्नो घरको विन्डोबाट मोचीलाई हेरिरहेको हुन्छ। अनि मोची चाहिँ त्यहाँ इन्भेस्टिगेसन गरिरहेको हुन्छ तल, उसको घरकै तल। त्यतिकैमा मोचीलाई आफ्नो सिनियर अफिसरको कल आउँछ र सिनियर अफिसरले उसलाई भन्छ कि तिमीले मिडियामा चाहिँ ठुलो ठुलो कुरा गरेको थियौ कि तिमी सिरियल किलरलाई पक्राउँछौ अनि त्यसपछि यो सब कुरा गरिरहेको छौ, मिडिया त त्यत्तिकै तिमीलाई छोड्दैन, आज राति 8 बजे तिमीले इन्टरभ्यू दिनुपर्छ यो केसको प्रोग्रेसको बारेमा र सिरियल किलरको प्याटर्नको बारेमा भनेर भन्छ। र मोची चाहिँ अब यो सबको लागि यति चाँडै रेडी त थिएन। त्यसपछिको नेक्स्ट सिनमा एउटा बच्चा जसले चाहिँ त्यो गोटको लगाएको हुन्छ मास्क, अनि त्यो बच्चा पनि त्यहाँबाट किडन्याप हुन्छ। त्यो बच्चा चाहिँ त्यही गोट मास्क लगाएर एउटा भिडियोमा भाइरल भएको भएर उसको इन्टरभ्यू चलिरहेको हुन्छ है त्यतिखेर। यसपछि मोचीलाई अब जसरी भए नि इन्टरभ्यू त दिनु पर्यो, अनि होइन भने त अब मिडिया हो, चाहे जहाँको सुनै होस्, काम त बिगारिहाल्छ। अनि उसले इन्टरभ्यू दिइरहेको हुन्छ टिभी प्रोग्राममा। त्यसपछि प्रोग्राम सकेर बाहिर आउँदा चाहिँ रिपोर्टरहरूले उसको आसपास घेरेर उसलाई हैरान बनाउँछन्, क्वेसनहरू धेरै सोधिरहेको हुन्छन्। त्यतिखेर नै मोचीलाई एउटा रेस्ट्रिक्टेड नम्बरबाट कल आउँछ। अब्भियस हो, त्यो कल त अब साइकोकै थियो। अनि उसले भन्छ कि मलाई तिम्रो काम गर्ने तरिका मन पर्यो अरे, तिमी एकदम इम्प्रेसिभ वेमा गइरहेको छौ, तर तिमीले एउटा मिस्टेक गर्यौ रे। मैले नि भिक्टिमलाई ऱ्यान्डमली चुज गर्दिनँ, एउटा कुनै स्पेसल कारण छ, स्पेसल क्राइटेरिया छ म भिक्टिम चुज गर्नुको, र यदि तिमीले त्यो क्राइटेरिया थाहा पाएनौ भने यो बच्चाको पनि मर्डर हुन्छ भनेर उसलाई च्यालेन्ज गर्छ। त्यसपछि मोची त्यो फुच्चेको घरमा जान्छ। अनि त्यतिखेर थाहा हुन्छ कि उसको ममलाई त्यो सिरियल किलरको कल आएको थियो र फ्राइडेसम्मको टाइम दिएको थियो, फ्राइडे 11सम्म, यदि त्योसम्म भएन भने उसको बच्चालाई मारिदिने। त्यसपछि मोची अफिसमा गएर अनि सारा लिङ्क कनेक्ट गर्दा चाहिँ उसलाई आइडिया हुन्छ कि हङजुको सो, उता हङजु त रिपोर्टर हो नि त, उसको सोसम्ममा यदि उसले त्यो गरेन भने बच्चा मर्ने। त्यसपछि मोचीले एउटा प्रेजेन्टेसन दिन्छ आफ्नो सिनियरहरूसँग र त्यहाँ चाहिँ हङजुको च्यानलको सिनियर मेम्बरहरू पनि त्यही नै हुन्छन्। मोचीले आफ्नो सिनियरहरू र रिपोर्टर टिमलाई चाहिँ कन्भिन्स गर्छ कि यो सोलाई चाहिँ एकदम हुन्छ नि हाइफाई गरेर गर्ने कि एकदम देखा बनावटी एकदम वा वा जसरी कन्डक्ट गर्ने। अनि त्यो देखेर त्यो सिरियल किलर जो साइको छ उसको पनि दिमाग त घुम्छ नै, उसले प्रायोरिटी पाएन भनेर। अनि त्यसपछि उसले केही न केही मिस्टेक पक्कै पनि गर्छ भनेर, अनि यसरी प्रोग्राम गर्नाले चाहिँ हामी सिरियल किलरको एक स्टेप अगाडि पुग्नेछौँ भनेर उसले प्लान गराउँछ। र यो प्लान सक्सेस रह्यो भने चाहिँ अनि यो सिरियल किलर पक्रिनेवाला थियो। र यो मिटिङ चाहिँ अब सेक्रेटली बसेको थियो, एकदम कन्फिडेन्सियल थियो। यसको साथसाथमा सिरियल किलरको क्वेसनको एन्सर पनि दिनु थियो। त्यसपछि मोचीले चाहिँ आफ्नो सिनियर अफिसरहरू अनि आफ्नो पार्टनरहरूलाई त्यहाँ राखेर अनि त्यो केसको ब्रिफिङ गरिरहेको हुन्छ र सबैजनाले आफ्नो दिमाग घुमाइरहेको हुन्छन् कि के कारणले यो भइरहेको छ, के छ प्याटर्न स्पेसल भनेर। अनि हङजु पनि त्यही हुन्छ, किनकि उता रिपोर्टर हो र प्रोग्राम उसकै चलाउँदैछ, त्यो भएर सबैजनालाई मिलेर प्लान गराएपछि मोची बाहिर गइरहेको हुन्छ। त्यतिखेर त्यही डिटेक्टिभ भेटिन्छ जो चाहिँ सानोमा ऊ जसको मद्दतले लिएर त्यो डिटेक्टिभले हेड हन्टरलाई पक्रेको थियो। अनि उसले भन्छ कि तिमीले त्योसँग पङ्गा नलिऊ रे, थाहा छ मेरो फ्यामिलीलाई उसले किन मार्यो, किनभने मैले उसलाई चाहिँ सिरियसली लिइनँ, त्यो भएर प्लिज त्यो टिभी प्रोग्राम नगर, मलाई तिम्रो टेन्सन लागिरहेछ, अनि तिमी एउटा मान्छेसँग होइन एउटा जनावरसँग डिल गर्दैछौ, त्यो भएर छाडिदेऊ, यो टिभी प्रोग्राम नगर भनेर भन्छ। अनि मोचीले भन्छ कि मसँग हराउनलाई हुन्छ नि गायब, मसँग अब लुज गर्नलाई केही पनि छैन, मैले अलरेडी सब कुरा गुमाइसकेको छु र म त्यसलाई नै त्यति सजिलै त छोड्दै छोड्दिनँ, त्यसको अन्तिम टाइम त मसँगै आउनेछ, त्यही भएर म यो प्रोग्रामबाट ब्याकअप गर्न सक्दिनँ भन्छ।
त्यसपछि यिनीहरू प्लानिङ गरिरहेको हुन्छन्। अनि त्यसपछि त्यहाँ अनि एउटा फ्ल्यासब्याक देखाइन्छ। 2 दिन अगाडि जुन चाहिँ बच्चा गायब भएको छ उसको ममले आएर चाहिँ उनीहरूलाई पुरा रिक्वेस्ट गरिरहेको हुन्छ कि मोचीको खुट्टा समातेर प्लिज मेरो छोरालाई उ गरिदेऊ, यदि त्यो प्रोग्राम भएन भने चाहिँ मेरो छोरा मर्छ भनेर भनिरहेको हुन्छ। खासमा चाहिँ अनि प्रोग्राम क्यान्सल गराउनु पर्ने बाध्यता आउँछ कि, किनभने यिनीहरूले प्लान गरिरहेको टाइममा एउटा अर्को रिपोर्टरले पनि केही सेक्रेट उनीहरूले प्लान गरिरहेको छन् भनेर थाहा पाउँछ। त्यसपछि हङजुको ल्यापटपबाट सारा इन्फर्मेसन निकालेर त्यो लिक गरिदिन्छ र किडन्यापर र जुन साइको किडन्यापर र अनि मोचीको कुरा लिक हुन्छ। त्यसपछि अनि पुलिसहरूलाई सेक्युरिटी रिजनको कारणले अनि उनीहरूले त्यो प्रोग्राम क्यान्सल गरेको हुन्छन्। अनि त्यसपछि यिनीहरूले अब सेक्रेटली चाहिँ त्यो अब जुन चाहिँ साइको छ उसको पछि चाहिँ पिछा नछोड्ने भनेर प्लान गराउँछन्। अनि त्यसको लागि जङले आफ्नो घरमा ठाउँ दिन्छ, किनभने तिनीहरूले त्यो प्रोग्राम गर्दा त्यो अन्त गऱ्यो भने त पुलिसले त रोकिहाल्छ नि, हङजुको स्टुडियोमा उसले गर्न पाउँदैन किनकि त्यहाँ पुलिस पनि आइपुग्छ। अनि यस्तो ठाउँमा गर्नु थियो उनीहरूलाई प्रोग्राम जहाँ चाहिँ कसैले पनि थाहा नपाओस् हुन्छ नि, उनीहरूलाई त पुलिसले खोज्दा खोज्दै प्रोग्राम सकियोस्। अनि यिनीहरूले त्यही भएर अब एउटा डिजाइन गर्छन्। अनि जङको घरमा प्रोग्रामको सारा प्लानिङ सुरु हुन्छ। एक दिन अगाडि नै सबैजना आएर त्यहाँ प्लान गर्न सुरु गर्छन्। मोचीले धेरै ठाउँमा गएर इन्भेस्टिगेसन गर्छ अनि सोधपुछ गर्छ मान्छेहरूलाई। त्यसपछि प्रोग्राम स्टार्ट हुन्छ। सारा दुनियाँको ध्यान नै त्यही प्रोग्राममा भइरहेको हुन्छ। त्यतिखेर यहाँ अर्को कुरा खुल्छ कि सङ्युहानको जुन साथी थियो उसको मर्डर भइसकेको हुन्छ। मर्डर सिनमा फेरि त्यही क्रस हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ यसरी देखाएछ कि मेबी जुन दिन चाहिँ मोचीले इन्टरभ्यू दिएको हुन्छ फर्स्ट टाइम, त्यही दिन उसको मर्डर भइसकेको थियो। अब यो मर्डर कसले गर्यो त्यो त पछि खुल्ला। मोचीले अनि प्लान पुरा गराइसकेको हुन्छ। अनि उसले सोध्छ कि मैले जब हुन्छ नि आफ्नो हिसाबले सोचेँ भने त कहिले पनि त्यो साइकोको उमा पुग्दिनँ, त्यही भएर मैले त साइकोले जसरी सोध्छ नि त्यसरी नै आफूले सोच्न थालेँ भने बल्ल मात्रै मैले साइकोको टेक्निकलाई बुझ्नेछु भनेर भन्छ। र प्रोग्राम स्टार्ट हुन्छ। प्रोग्राम स्टार्ट भइसकेपछि अनि मोचीले भन्छ कि म चाहिँ कसरी ग्यारेन्टी मानौँ कि त्यो बच्चा सेफ छ भनेर, जब त्यो बच्चा सेफ छ मैले आफ्नो आँखाले देख्छु नि तब मात्रै म आफ्नो कुरा हुन्छ नि त्यो किडन्यापरले जे जान्न चाहन्छ त्यो कुरा म खुलाउँछु भनेर भन्छ। त्यसपछि साङ्युहानको घरमा देखाइन्छ, घर होइन किडन्यापिङ एरिया जहाँ बच्चा थियो। अनि त्यसपछि वाउ एउटा लट्ठी टेक्दै आइरहेको हुन्छ। एक्सपेक्ट गरे त सङ्युहान थियो, तर त्यहाँ को आउँछ जस्ट गेस, त्यहाँ अफिसर जङको इन्ट्री हुन्छ। मेरो दिमाग खराब भयो, मान्छेहरूले दामी छ भनेको त्यसै त होइन रहेछ। सो अब यो कुरा बुझ्नलाई बाँकी नै छ कि यो रियलमा किडन्यापर हो या फिर अरू केही हो। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनु। च्यानल नयाँ छ, तपाईँको साथ र सपोर्टको एकदम धेरै आवश्यकता पर्दछ, त्यो भएर च्यानललाई जानुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हामीहरू यसरी नै कोरियन, थाई ड्रामा अनि मुभीको एक्सप्लेनेसन लिएर आइरहने गर्छौँ र अपडेट भइरहन्छ। Thank you so much for watching our video.